नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका विभिन्न गतिविधिहरू र कार्यक्रमहरू पनि यस कार्यक्रममा समावेश गर्दै आइरहेका छौँ। सुशासनको क्षेत्रमा काम गरिरहनु भएको र सार्वजनिक सेवा प्रवाहको विषयमा केन्द्रित रहेर काम गरिरहनुभएका, कलम चलाइरहनुभएका, लेख्नुभएका, खोज अनुसन्धान गरिरहनुभएका तीनजना पत्रकारहरूसँग यो कार्यक्रम निर्माण गर्न गइरहेको छु अथवा यो विषयमा हामी छलफल गर्न गइरहेका छौँ। आज हाम्रो स्टुडियोमा यो कुराकानी गर्नका लागि तीनजना पत्रकारहरू उपस्थित हुनुहुन्छ। सुभाष भट्ट, त्यस्तै गरेर सागर पण्डित, त्यस्तै गरेर मातृका दाहाल। यहाँहरू तिनैजनालाई म एकमुष्टमा हार्दिक स्वागत गर्दछु। नमस्कार, स्वागत छ।
धन्यवाद।
हामी चाहिँ समाजमा देखिएका कतिपय विकृति, विसङ्गति, कुरीति, कुसंस्कार, अन्याय, अत्याचारका विरुद्धमा लेख्छौँ। कतिपय भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती, गुणस्तरहीन कामका बारेमा नि आवाज उठाउँछौँ। हामी आवाज उठाउनेहरू आज सवाल र जवाफमा चाहिँ सहभागी छौँ, तथापि कुरा गर्नुपर्नेछ। मातृका दाईबाट सुरु गर्छु। आज हाम्रो देशको सुशासनको अवस्था एउटा पत्रकारको दृष्टिकोणबाट कुन अवस्थामा देख्नुहुन्छ यहाँले?
मूलत सुशासन केलाई भन्ने भन्ने प्रश्न नि यहाँ उठेको छ। सिंहदरबारमा आयो एउटा सुशासनको चरित्र देखिन्छ, अड्डा अदालतमा गयो अर्को चरित्र देखिन्छ, प्रहरीको कार्यशैलीलाई हेऱ्यो अर्को देखिन्छ, राज्यका अरू अनुसन्धान गर्ने निकायलाई हेऱ्यो एक किसिमको देखिन्छ र हामीले अन्ततोगत्वा भ्रष्टाचार भनेर हामीले भन्दै आएको मूल चरित्रको उजागर अख्तियारबाट देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग। यी चार पाँचवटा फ्याक्टरलाई हामीले एकमुष्ट गरेर हेर्नुपर्ने हुन्छ। सबैको नतिजा आजको दिनमा कुन तहमा छ भन्ने कुरालाई केले इन्डिकेट गर्छ भने केही समय अगाडि मात्रै नेपालको मुख्य सचिव भ्रष्टाचार मुद्दामा निलम्बन पर्नुभयो। अलि अगाडि भ्रष्टाचारै नभए पनि अरू अरू कसुरमा देश चलाएका मन्त्रीहरू, देश चलाइसकेका प्रशासकहरू र देश चलाइसकेका अन्य सुरक्षा अधिकारीहरू धमाधम विभिन्न अपराधको चङ्गुलमा परेर हाम्रो राज्य दोहन गर्ने प्रवृत्तिको त्यो उहाँहरूले पनि एउटा सिम्बोलिक रूपमा देखा पर्नुभयो। भनेपछि भ्रष्टाचारको जालो कहाँसम्म फैलेको रहेछ भन्ने कुरो त यी तथ्यहरूले पनि देखाउँछ नि।
यसो हेर्दाखेरि खास गरी चाहिँ नि हामी सुशासन स्थापित गर्न कसले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
सुशासन नेपालमा कोमामा जाने अवस्थामा देखिन्छ भनेको हाम्रो शासकीय व्यवस्था सञ्चालन गर्ने विशेष गरी राजनैतिक नेतृत्व र प्रशासनिक नेतृत्वको असक्षमताले गर्दाखेरि सुशासन चाहिँ कोमामा पुगेको भनेर प्रष्ट रूपमा भन्न सकिन्छ। यद्यपि त्यसमा सबै पक्षको कुनै न कुनै एक किसिमको जिम्मेवारी होला, तर राज्य सत्ता सञ्चालन गर्ने मुख्य पक्ष भनेको त राजनीति र प्रशासन हो नि। राजनीति र प्रशासनमा देखिएको असक्षमताले गर्दाखेरि हाम्रो देशको सुशासन चाहिँ हामीले हाम्रो आँखामा, हाम्रो एउटा पत्रकारिताको आँखामा हामीले वाचडगको रूपले हेर्दाखेरि सुशासन कोमामा गइरहेको अवस्था भएको हुनाले अब यसलाई हामीले फेरि तङ्ग्राउन नसक्ने होइन, यसलाई सञ्जीवनी बुटी खुवाएर तङ्ग्राउन बकाइदाले सकिन्छ। तर त्यसको लागि कसले के गर्ने त भन्ने कुरा यहाँले सोध्नुभएको छ। यसलाई सबैभन्दा ठुलो भूमिका भनेको यदि नेपालमा सुशासन कायम गर्ने हो, भ्रष्टाचार न्यूनीकरण गर्ने हो भने पहिलो भूमिका भनेको सरकारको हो र सरकार सञ्चालन गर्ने विशेष गरी प्रधानमन्त्रीबाट सुरु हुनुपर्छ। एउटा कुरा के प्रश्न पार्न चाहन्छु म भने गुड गभर्नेन्स र डेभलपमेन्टको फरक एप्रोच छ। गुड गभर्नेन्स चाहिँ अप टु डाउन एप्रोच हो, डेभलपमेन्ट भनेको चाहिँ डाउन टु अप एप्रोच हो। भन्नुको मतलब के हो भने यदि मुलुकलाई सुशासनयुक्त बनाउने हो भने र भ्रष्टाचार निवारण गर्ने हो भने सबैभन्दा पहिला प्रधानमन्त्री सच्चिनुपर्छ, त्यसपछि सच्चिनुपर्छ मुख्य सचिव, त्यसपछि सच्चिनुपर्छ सचिवहरू, त्यसपछि सच्चिनुपर्छ कार्यालय प्रमुखहरू र यी पक्षहरू र हरेक सेक्टरको है। फेरि त मैले प्रहरीमा प्रहरीको आइजिपी सच्चिनु पर्ला, सेनामा सेनाको प्रधान सेनापति सच्चिनु पर्ला, यता न्याय क्षेत्रमा प्रधान न्यायाधीश सच्चिनु पर्ला। त्यहाँबाट सुरु हुनुपर्छ सुशासन कायम गर्नको लागि चाहिँ। यदि मुलुक साँच्चै नै बनाउने हो भने त्यहाँबाट सुशासनको सुरुवात। यसको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि उनीहरू नैतिक हुनुपर्छ, उनीहरू इमान्दार हुनुपर्छ, उनीहरू सदाचारी हुनुपर्छ र विद्यमान ऐन, नियम र कानुनमा भएका कुराहरूलाई अक्षरशः पालना गर्नुपर्छ र त्यो ऐन कानुनमा भएका लुप होलहरूलाई चाहिँ विभिन्न बहाना बनाएर ऐन कानुनलाई पालना नगर्ने, विभिन्न बहाना बनाएर उम्किने, सदाचारिता, नैतिकता होइन र इमान्दारिता र पारदर्शितालाई चाहिँ विचार नपुर्याउने हो उनीहरूले भने नेपालमा सुशासन कायम गर्न कठिन छ।
हामी पत्र पत्रिकामा लेखिरहन्छौँ, हामी त दिनदिनै काहीँ न काहीँ ठोकिरहन्छौँ होइन यो विषय र विधामा। यो ठोकिरहँदाखेरि as a journalist, as a पत्रकार हामीले चाहिँ नि गरिराखेको कामले यो समाजमा केही न केही प्रभाव त परि नै राखेको छ र अझै हामी चाहिँ कुन रूपमा अगाडि बढ्नु पर्ला, हामीले कस्ता समाचार र समस्याहरू अथवा विषयहरूलाई अझै उठान गर्नु पर्ला र ती विषयले साँच्चीकै मान्छेहरूले कसरी हेरिरहेका छन्, आजसम्म हामीले उठाएका विषयहरूलाई मान्छेहरूले कसरी हेरिरहेका छन् र तपाईँको अनुभवमा कस्ता कस्ता विषयहरू तपाईँले आफै पनि उठाउनु भयो होइन यो सुशासनको विषयमा र त्यसको प्रभाव कस्तो देखिरहेको छ, आफ्नै अनुभव सुनाइदिनुहोस् न अलिकति।
करप्सन खास गरी भ्रष्टाचार र अनियमितता भन्ने विषयलाई दुई तिनवटा आयामबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा सेवा प्रवाहको विषय, जुन आम नागरिकले पाउनुपर्ने, राज्यबाट पाउनुपर्ने सेवा प्रवाहको विषय। अर्को राज्य कोषको सञ्चालनको विषय, राज्यबाट प्रवाह हुने बजेटिङ, त्यसका स्रोतहरू, त्यसको परिचालन कसरी हुन्छ भन्ने विषय। अर्को तपाईँको कानुनको परिपालन कसरी भइरहेछ भन्ने विषय हुन्छ। अर्को आर्थिक गतिविधि र पूर्वाधारहरू, खास गरी विकास निर्माणका गतिविधिहरू, त्यसमा अन्तर्राष्ट्रिय राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न इन्डिकेटरहरू हुन्छ। त्यसले पनि हाम्रो सुशासनको अवस्थालाई चाहिँ हेर्ने दृष्टिहरू हुन् यिनीहरू। त्यहाँ चाहिँ कस्तो कस्तो छ, त्यहाँबाट जस्तो आम नागरिकले पाउनुपर्ने सेवा पाएको छ कि छैन, त्यहाँ कानुनको परिपालन भएको छ कि छैन, विकास निर्माणका गतिविधिहरू भएको छ कि छैन, र राष्ट्रिय अन्तर्राष्ट्रिय इन्डिकेटरहरूले ती चिजहरूलाई कसरी रिफ्लेक्ट गरिरहेछ भन्ने चिजबाट हेरियो भने सुशासनको एउटा साङ्गो पाङ्गो एउटा पिक्चर देख्न सक्छौँ जस्तो लाग्छ मलाई। यसो भन्दै गर्दा अब सुशासनका लागि सुशासन हेर्ने गरी राज्यमा विभिन्न नियमनकारी निकायहरू छन्, वाचडगहरू छन्, जस्तो अख्तियारले मूलत अभियोजन गर्ने सम्मका अधिकार अख्तियारले राख्छ, त्यो छ। राष्ट्रिय सतर्कता केन्द्र छ, उसले पनि सतर्कता गराउने लगायतका विषयहरू उसले हेर्छ भने अरू रेगुलेटरी बडीहरू, हरेक क्षेत्रमा रेगुलेटरी बडीहरू छन्।
हेलो सरकार पनि पछिल्लो समय अब
एक्ज्याक्टली ती यावत सबै संरचना राज्यले बनाएको छ भ्रष्टाचार नियन्त्रण गर्नका लागि भनेर। तर यति हुँदै गर्दा पनि राज्यमा भ्रष्टाचारको न्यूनीकरण भएको जस्तो आभास हामीलाई चाहिँ हुँदैन कम्तीमा, किनभने अख्तियारले दायर गरेका मुद्दाहरू हेर्ने हो भने तपाईँको महालेखा परीक्षक कार्यालयले निकाल्ने वार्षिक प्रतिवेदन हेऱ्यो भने अहिले पनि 12 खर्ब चान्चुनको हाराहारीमा चाहिँ अहिले पनि बेरुजु छ।
बेरुजु छ।
त्यो सबैलाई भ्रष्टाचार भनेर भन्न नमिल्ला, तर त्यसको मेजर पोर्सन भ्रष्टाचारै अथवा अनियमिततै हो भनेर भन्न सक्ने अवस्था छ। तर यति राज्यमा नियमनकारी निकाय हुने, अब हामी कहाँमा अहिले शिक्षाको पहुँच, यो लिट्रेसी सबै हिसाबले गर्दा मान्छे सचेत पनि छ, तर भ्रष्टाचार चाहिँ नियन्त्रण हुन सकिरहेको छैन। हामीले रेगुलर नियमित रूपमा हामी साथीहरूले लेखिरहेका पनि हुन्छौँ मिडियामा।
लेखेको कुरा कतिको चाहिँ त्यसको सुनवाई हुने, कार्यान्वयन हुने देख्नुहुन्छ यहाँले? पोलिटिकल लिडरहरूले कसरी लिने, अरू जो सुन्नुपर्ने हो उहाँ उनीहरूले कस्तो सुनेको पाउनुहुन्छ यहाँले?
सुन्दै नसुन्ने पनि होइन, सुनिएको पनि छ, किनभने हामीले लेखेका समाचारहरूका ठुलो इम्प्याक्टहरू पनि देखिएका छन्। हामीले लेखेका समाचारहरूको आधारमा चाहिँ मुद्दा अभियोजन भएका, अदालतबाट ठहरिएका थुप्रै केसहरू पनि छन्, ठुलै केसहरू पनि छन्। पछिल्लो समय राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन लाइमलाइटमा आएका केसहरू छन् ती सबै नै मिडियाको एउटा फोर्सबाटै आएका छन्, मिडियाले उजागर गरेर भएका छन्। यद्यपि अझै पनि हाम्रा पनि सीमितताहरू होलान्, हाम्रा ज्ञानका सीमितताहरू होलान्, हाम्रा क्षमताका सीमितताहरू होलान्, हाम्रा रिसोर्सका सीमितताहरू होलान्, ती सबैले अझै पनि हामीले फुल फ्लेजमा काम गर्न सकिरहेको छैन।
हो,
तर जति हामीसँग जति दायरा छ, हामीसँग जति लिमिटेसन छ, त्यो लिमिटेसनको आधारमा हामीले गरेको कामको एउटा रिजल्ट चाहिँ देखिएकै छ। अझै पनि गर्नुपर्ने कुराहरू धेरै छन्।
सम्मानित अदालतको काम कारबाही र अभ्यासप्रति त्यति धेरै प्रश्न नउठाउँदै गर्दा पनि यो पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गर्ने मुद्दा उजुरी पछि अनुसन्धान गरेर त्यसपछि हुने फैसलाको विषयमा मातृ दाइले के भन्नुहुन्छ?
भ्रष्टाचार नियन्त्रण अख्तियारको मात्र एकल जिम्मेवारी हुँदै होइन। अख्तियार भनेको त अन्तिममा भ्रष्टाचारको नियन्त्रण हुन नसक्दाखेरि कसुरदारलाई कारबाही गरेर अदालतसम्म त्यसलाई पठाउने एउटा निकायको रूपमा एउटा मजबुत निकाय हो अख्तियार। यसो भन्दै गर्दाखेरि सरकारका अघि प्रसङ्ग उठ्यो, प्रधानमन्त्री मातहतका एजेन्सिजहरू छन्, कानुन कार्यान्वयन गर्ने निकायहरू छन्, प्रहरी छ, प्रधानमन्त्री मातहतै सम्पत्ति सिद्धिकरण अनुसन्धान विभाग छ, राजस्व अनुसन्धान विभाग छ, त्यसपछि अरू एजेन्सीहरू छन्, योसँग जोडिएका अर्धन्यायिक निकायहरू छन्। अख्तियारले मात्रै मुद्दा दायर गरेर यसको मात्रै काम हो यो सुशासन कायम गर्ने भन्ने एउटा ठुलो गलत भाष्य छ। यसलाई चिर्न नसक्ने एउटा कमजोरी राज्य संयन्त्रको पनि हो र कहिलेकाहीँ लाग्छ अख्तियारले पनि यो विषयमा चिर्न सक्नुपर्छ भन्ने लाग्छ। म उदाहरण दिन चाहन्छु केही कुराहरू। सिँगै सार्वजनिक जङ्गल सिँगै डाँडा नाङ्गो भइसक्यो, अख्तियारले मुद्दा लगेर अदालतमा दायर गर्यो, अदालतबाट ती मान्छेहरू निर्दोष ठहरिएर बाहिर आए। एउटा उदाहरण। राज्य संयन्त्र दोहन गरेर भ्रष्टाचार गरेको कुरा आम नागरिकमा पनि एउटा परिसक्यो, राज्यका एजेन्सीहरूले पनि पुष्टि गरेर पुर्याइसके। दोषी ठहर्ने बेलामा एउटा व्यक्तिलाई दोषी ठहरेर बाँकीलाई उन्मुक्ति दियो। या यति भन्दै गर्दाखेरि अदालतको सम्मानप्रति हामी सतर्क पनि छौँ, उसको सम्मानप्रति। सुशासन कायम गर्ने जिम्मेवारी न्यायाधीशको होइन र? न्यायाधीशले विवेक प्रयोग गर्नुपर्छ पर्दैन। कहिलेकाहीँ प्राविधिक रूपमा प्राविधिक तथ्य प्रमाणहरू कहिलेकाहीँ तलमाथि पर्छन्, कहिलेकाहीँ प्रोएक्टिभ हुनु पनि त पर्यो नि। राज्य बनाउने जिम्मा त अदालतको मात्रै होइन, जर्नलिस्टको मात्रै होइन, प्रशासकको मात्रै होइन, न्याय निरूपण गर्ने मानिसको पनि त हो नि। यही समाजका प्रतिनिधि पात्रहरू उहाँ पनि हो नि। त्यही कारणले गर्दाखेरि फैसला गर्दाखेरि कहिलेकाहीँ दबाबका, प्रभावका, भनसुनका विषयहरूले अदालतसम्म ठाउँ पाउँदाखेरि ठुलो लगानी गरेर अनुसन्धान गरेर पुष्टि भइसकेका विषयहरूलाई अनदेखा गर्दाखेरि आजका दिनमा पनि विशेष अदालतबाट 25-30% मात्रै अख्तियारले दायर गरेका मुद्दाको ठहर भएको र बाँकीलाई सफाइ दिएको अवस्था छ र ती सफाइ दिएको हकमा पनि अदालत विशेष अदालतको फैसलाप्रति चित्त नबुझाएर अख्तियार सर्वोच्चसम्म गएको देखिन्छ।
सर्वोच्च
यो सिलसिलेवार घटनाहरूलाई न्याय निरूपण गर्ने इजलासमा बसेको जिम्मेवार अधिकारीहरूले पनि गहन रूपमा नसोच्ने हो भने उहाँहरू पनि त भोलि रिटायर भएर सोसाइटीमा जाँदा त यही भ्रष्टाचारको कुरा गर्नु होला नि। जवाब दिने ठाउँमा त त्यति बेला सबैको हो नि
न्याय त दबाब प्रभाव रहित हुन्छ भन्ने चाहिँ हाम्रो विश्वास हो, बुझाइ हो र त्यो प्रिन्सिपल पनि हो,
एकदम।
होइन?
तर यसो भन्दै गर्दाखेरि एउटा न्यायाधीश र एउटा सोसाइटीमा भएको एउटा सामान्य मान्छेको राज्यप्रतिको लगाव र निष्ठा
एउटै हुनुपर्छ हो।
एउटै हो प्रिन्सिपल्ली। तर न्यायाधीशले गर्ने कहिलेकाहीँ गलत फैसलाले गर्दाखेरि त्यसको भार चाहिँ समग्र मुलुकले चुकाउनुपर्छ। मुलुकले चुकाउनु भनेको आम हामी नागरिकले पनि चुकाउनु पर्ने हो। यो विषयबाट माथि उठ्नको लागि यति भन्नै पर्छ, पछि ती विषयहरूलाई फेरि सम्बोधन गर्दै जाउँला। न्याय निरूपण गर्दाखेरि राष्ट्रिय हित, राष्ट्रिय सम्वर्धन र राष्ट्रिय आवश्यकता, यी तिनवटा चिजलाई न्यायाधीशहरूले अनदेखा गर्न हुँदैन, गरिनु हुँदैन। त्यो जबसम्म गरिन्छ ठुल्ठुला काण्डहरूमा केही मान्छेहरूले सजिलो उन्मुक्ति पाएर बाहिर आएर खुला बोल्न थाले नि, त्यो कसका कारणले त? यी विषयलाई न्यायाधीशहरूले पनि अब प्रमाण पुगेन, अदालतले अख्तियारले ल्याएको प्रमाणलाई हामीले ठहर गर्न सकेनौँ भनेर उन्मुक्ति हुने छैन। प्रमाणलाई अनदेखा गर्न पाइँदैन भन्ने चाहिँ स्पष्ट कुरा हो। मेरो चाहिँ त्यो स्पष्ट धारणा त्यसमा छ।
जस्तो पछिल्लो समय सार्वजनिक सेवामा प्रवेश गर्न साथै मान्छेहरूले एक किसिमको चाहिँ नि कमिटमेन्ट भनौँ अथवा शपथ भनौँ न, सार्वजनिक सेवामा प्रवेश गरेपछि शपथ पनि लिनुपर्छ, लिइरहेको नि अवस्था हो। अरू कुनै पनि निकायमा, सरकारी र सार्वजनिक निकायमा प्रवेश गर्दाखेरि एक किसिमको निष्ठा, प्रतिष्ठा, हरेक कुराहरूलाई नैतिकताको कुराहरू पनि उठ्छ। तथापि जब त्यहाँ गएर काम सुरु हुन्छ त्यसपछि ती सबै कुराहरू बिर्सिन्छ। तपाईँ चाहिँ यो सार्वजनिक सेवा प्रशासनसँग निजामती कर्मचारीहरू, निजामती सेवाको बारेमा अलि लामो समयसम्म तपाईँले पत्रकारिता गरिराखेको भएर यो किन त्यस्तो त्यो तत्काल बिर्सिने चाहिँ के हो, यो के हुन्छ त्यस्तो भित्र गएपछि औषधि?
हामी एउटा शासक नभएर सेवक हुन्छौँ भनेर आउनुहुन्छ, तर व्यवहारमा गएपछि ठ्याक्कै उहाँहरू शासक भइदिनुहुन्छ, उहाँहरू सेवक हुन टोटल्ली बिर्सिनुहुन्छ। यो यथार्थ प्रश्न गर्नुभयो यहाँले। त्यसमा वास्तवमा तिन चारवटा कारण चाहिँ जिम्मेवार छन् जस्तो लाग्छ मलाई, होइन। एउटा त उहाँहरूको आफ्नै एउटा चरित्र हो। त्यो चरित्र हामीले अघि भने जस्तो चरित्रमा सुधार नहुँदासम्म र सदाचार र नैतिकवान सम्बन्धित व्यक्ति नै सदाचारी नैतिक नहुँदासम्म यो हामीले अरूलाई दोष दिनु बेकार छ। व्यक्ति पहिला व्यक्ति सुध्रिनुपर्छ।
फेरि यसो भनिरहँदा फेरि इकोलोजी पनि अर्को एउटा फ्याक्टर हो। त्यो त्यहाँको इकोलोजीले त्यहाँको पर्यावरण कस्तो छ, जस्तो निजामती सेक्टरमा आउनुहुन्छ उहाँहरू, अब एकदम इमान्दार एकदमै कर्तव्यनिष्ठ भएको व्यक्तिहरू पनि त्यहाँ काम गर्न सक्नुहुन्न। त्यो चाहिँ हाम्रो इकोलोजी भनेको प्रशासनिक इकोलोजी यस्तो छ कि यस्तो बनाइएको छ कि अब अलिकति चाटुकारहरू, अलिकति दलाल गर्नेहरू, माफिया र बिचौलियासँग अलिकति सङ्गत गर्नेहरू, उनीहरू चाहिँ हाई हाई नै छन्। त्यो इकोलोजी त्यस्तो बनाइएको छ र त्यो इकोलोजी त्यस्तो बनाउनुको फेरि मुख्य दोषी चाहिँ फेरि पोलिटिसियनै हो। यहाँ अरू कुनै पोलिटिकल सिस्टम अथवा हाम्रो पोलिटिसियनहरूले दोषी नै दोषी हो। किनभने राज्यलाई ब्युरोक्रेसी भनेको त हामीले अब जस्तो म्याक्स वेबरको सिद्धान्त पनि हेर्ने हो भने पनि ब्युरोक्रेसी भनेको त पोलिटिसियनहरूले लाए अराएको गराएको गर्ने भन्ने एउटा परम्परागत मान्यता छ। त त्यो मान्यताको बारेमा पनि छुट्टै विश्लेषण गरौँला। हाम्रो प्रशासनिक पर्यावरण चाहिँ बिग्रिएको छ। त्यो बिगार्नको लागि चाहिँ हाम्रो राजनीति र प्रशासन दुवै दोषी छ। र अर्को हाम्रो चाहिँ समाजको एउटा बिहेभियर अथवा समाजको सोचाइ पनि, उसले कसरी पैसा आर्जन गरेको, जसरी पैसाको आर्जन गरेपछि ऊ स्मार्ट भयो क्या, ऊ हिरो भयो समाजमा। उसले जति करप्सन गरे पनि, जति अत्याचार गरेर पैसा कमाए पनि, पैसा कमाएर समाजमा पेलिएपछि चाहिँ ऊ समाजको एकदमै हिरो भएको हुँदा हिरो हुने हाम्रो सामाजिक कल्चर, उसले समाजले पनि त्यस्ता व्यक्तिहरूलाई तिरस्कृत गर्न सक्नु पऱ्यो क्या। यस्तो भ्रष्ट, अब भ्रष्टाचारमा मुद्दा पर्छ। अघि मातृकाजीले भनेको जस्तो सिङ्गो चाहिँ गोदावरीको डाँडो चाहिँ फडान भएको छ, डाँडै सिद्धिया छ, डाँडो सिद्धिएकोलाई अख्तियारी मुद्दा गरेको छ, विशेषै सफाइ दियो। दुर्भाग्यपूर्ण, यो दुर्भाग्यपूर्ण अवस्था हुन्छ मलाई, यो ठुलो दुर्भाग्य हो। मैले त्यही भएको हुनाले सुशासन कोमामा जानेछ नेपालमा। त्यो कोमामा जानको लागि चाहिँ कसले भूमिका खेल्यो त भन्ने कुरा यहाँ आयो नि त। सिङ्गो डाँडो नष्ट भएको छ, त्यो सबै जनताले देखाएको छ। त्यो त्यसको भोलि के छ दीर्घकालीन प्रभाव भन्ने कुरा पनि थाहा छ। सिङ्गो डाँडो सिद्धिएपछि त्यसले चाहिँ भोलि प्राकृतिक एउटा इकोसिस्टममा असर गर्छ, जनताका अरू कुराहरूमा असर गर्छ, होइन? त्यत्रो करप्सन भइरहेको सबैले देख्दा देख्दै ए यिनीहरूले त केही गरेका छैनन् भनेर सफाइ दिनु भनेको चाहिँ ठुलो दुर्भाग्य हो मुलुकको लागि हो। यसले कुशासन अथवा सुशासन स्थापना गर्ने बाटोमा एकदमै गम्भीर धक्का दिन्छ सङ्गमजी। त्यही भएको हुनाले यस्ता कुराहरूमा राज्यका संरचना, राज्यका शक्ति केन्द्रमा बस्नेहरू अथवा राज्यका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा बस्नेहरू पनि एकदमै सेन्सिटिभ हुनुपर्छ र कर्मचारी संयन्त्र त एकदमै आमूल रूपबाट रूपान्तरण हुनु जरुरी छ, नत्र सुशासन कायम हुन धेरै कठिन छ।
अब अलिकति हामी चाहिँ लेख्ने भएकोले, सूचनामा काम गर्ने भएकोले कहिलेकाहीँ हामीले अरूले थाहा पाउनुभन्दा पहिले पनि हामीले सूचना प्राप्त गरिरहेका हुन्छौँ। सुभाषजी, जस्तो सूचना प्राप्त गरिसकेपछि अथवा त्यो सूचना पत्रकारसम्म पुगिसक्यो भनिसकेपछि कहिलेकाहीँ प्रभाव दबावहरू खेप्नु परेको छ छैन यही सुशासनको विषयमा लेख्दा सूचना आइपुग्दा तपाईँसम्म?
त्यो स्वाभाविक हुन्छ। एउटा जो पक्षले चाहिँ जो करप्सनमा इन्भल्भ भएको हुन्छ त्यो पक्षले चाहिँ आफूले गरेका कुकृत्यहरू चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ लुकाउँ अथवा त्यसलाई प्रभाव पारौँ अथवा बाहिर निस्किनै नदिउँ यसलाई, अथवा निस्किएछ भने पनि त्यसको प्रत्याक्रमण गरौँ भन्ने हिसाबले जहिले पनि ऊ सचेत भएर तयार भएर बसेको हुन्छ।
लुकाउनु पाए
एउटा विडम्बनापूर्ण अवस्था के छ भने नेपालमा जो करप्सन गर्छ त्यसको चाहिँ एउटा ठुलो सञ्जाल छ, त्यो सङ्गठित छ, त्यो सङ्गठित त्यो मजाले त्यो भिजिबलै हुन्छ।
तपाईँहरूसम्म पनि तिनीहरूको पुग्छ।
अब मेन स्ट्रिम मिडियामा लेखिरहेका साथीहरूलाई त्यति धेरै धाकधम्कीकै रूपमा उसलाई सिद्ध्याउँछु नै भन्ने हिसाबमा चाहिँ तिनीहरू प्रकट हुँदैनन्, तर प्रत्यक्ष त अप्रत्यक्ष त उनीहरूले चाहिँ त्यो प्रभाव चाहिँ पार्ने प्रयास गरिरहेकै हुन्छन्। त्यो मजाले देखिन्छ, हामी साथीहरूले भोगिरहेका हुन्छ।
कुन रूपमा आउँछ त्यस्तो कुरा प्रभाव चाहिँ?
सामान्यतया मेन स्ट्रिम मिडियाका साथीहरूलाई चाहिँ थर्काउने भन्ने खालको चाहिँ कमै हुन्छ। त्यो बाहेक अरू लोभ लालचमा फसाउने खालको चाहिँ, लोभ लालचमा नलेखिदिनुहोस् अथवा आग्रह गर्ने, आग्रह नहुँदासम्म लोभ लालच देखाउने एक्ज्याक्टली भेटौँ भने हामीले पनि कयौँ त्यो केसहरू हामीले फेस गरिरहेकै हुन्छौँ।
लोभ लालच, यसो भेटौँ भन्ने के गर्ने होइन?
मेन स्ट्रिममा काम गरेका साथीहरूले चाहिँ न्युज आएको हुन्छ, न्युज आएपछि भेटौँ भन्ने अप्रोच गर्ने अथवा सकिन्छ हाउससम्मै पुग्ने, अनि सकिँदैन अब उसका
एडिटर मार्फत त्यो गर्ने केही त्यस्तो हुन्छ हुन्न?
त्यो प्रयत्न गर्छन्। तर सामान्यतया जो हामी हाउसभित्र न्युज परिपक्व भएर न्युज प्रेजेन्ट गरिसकेका हुन्छ, त्यो भइसकेपछि एडिटर अथवा त्यहाँका जिम्मेवार जो हाम्रो हामीभन्दा माथि सिनियर जो हुनुहुन्छ उहाँहरूले नैतिक रूपमा पनि त्यो गर्नुहुन्न, त्यो गरेको त्यो अभ्यास पनि छैन, त्यो गर्दै गर्नुहुन्न। किन जसले हामीले न्युज त लेखिसक्यौँ नि त, त्यसबारेमा लेखिसकेपछि चाहिँ हामी त एक हिसाबले नैतिक रूपमा पनि बन्धन भएका हुन्छौँ। अर्को चाहिँ सामान्यतया करप्सनको विषयमा चाहिँ नेपालका मिडियाहरू त्यति कमजोर छैनन्। करप्सनको विषयमा चाहिँ यो चाहिँ उजागर गर्नै पर्छ, यो करप्सनलाई चाहिँ छोड्नु हुँदैन भन्ने खालको पहिलाभन्दा परिवेश बदलिएर गएको छ। हामीले पनि पहिला अलिक अलग अलग बिटमा काम गर्थ्यौँ, अहिले चाहिँ सुशासनलाई चाहिँ एउटा मेजर बिटकै रूपमा स्थापित भएको छ। त्यसै गरी हामी साथीहरूले काम गरिरहेछौँ।
प्रभाव र दबावको आउँछ कि आउँदैन? हामीले विषय अब उजागर गर्दै गरे हुन्छ भने तपाईँले धेरै विषयमा लेखिरहनु भएको छ होइन कान्तिपुरमा। त्यो लेख्दाखेरि चाहिँ नि पहिले चाहिँ ल यसो गरौँ उसो गरौँ भन्ने हुन्छ कि लेखिसकेपछि हुन्छ कि अब अथवा इन हाउस पनि कहिलेकाहीँ त्यस्तो प्रभाव दबावहरू हुन सक्छन्, त्यो टिमले चाहिँ त्यतातिरबाट नि तपाईँलाई कहिलेकाहीँ त्यो भन्न सक्छ, के हुन्छ यो?
नेपालको इतिहासमा यति धेरै ठुलो सञ्जाल जोडिएको अपराधको रूपमा स्थापित भएको ललिता निवासको जग्गा भ्रष्टाचार प्रकरण, जो अदालतबाटै 136 जना मान्छे दोषी ठहरिए, जुन कुरो अख्तियारले मुद्दा लगेको छ। बाँकी नेपाल प्रहरीले गरेको अनुसन्धानको फाइल अहिले जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ। त्यही मुद्दाको कृत्यमा 311 जनालाई प्रतिवादी बनाएको मुद्दा अहिले पनि विचाराधीन छ। त्यसको सञ्जाल को को जोडियो त? देशको प्रधानमन्त्री भइसकेको व्यक्तिदेखि मालपोत कार्यालयको खरिदारसम्म जोडिएका छन्। नेक्ससको कुरा गर्दैछु म। हामीले कान्तिपुर दैनिकमा मैले आफैले सुरु गरेको स्टोरी लेख्न सुरु गरेको विषय यो बहुचर्चित राष्ट्रिय अन्तर्राष्ट्रिय सबै हिसाबले पनि प्रकरणको रूपमा स्थापित भयो। नक्कली भुटानी शरणार्थी प्रकरण, देशको गृहमन्त्री भइसकेको व्यक्ति, देशको उपप्रधानमन्त्री भइसकेको व्यक्ति, देशको बालवाला सचिवदेखि बिचौलियासम्मका मानिसहरू जोडियो, जुन विषय अहिले पनि मुद्दा अनुसन्धान भएर अभियोजन भएर केही पूर्वपक्षमा जेलमा छन्, केही मान्छे धरोटीमा छुटेका छन्। मैले नेक्ससको कुरा गरेँ। सुन तस्करीको प्रकरण भन्नै परेन, सुन तस्करीको प्रकरण कहाँसम्म पुग्यो भन्ने कुरा, कसलाई कसुरदार ठहरो, कतिपयको दबाब र प्रभावमा कतिपय त अनुसन्धानै रोकिए।
सुन तस्कर हो,
मैले भर्खर भर्खर लेख्न थालेको, तपाईँले सबैले अब अलिकति नोटिस गरेकै विषय, यो पतञ्जलीको जग्गा प्रकरण हेर्नुहोस्। प्रधानमन्त्री जोडी भइसकेको व्यक्तित्वले माफियालाई जग्गा दिनलाई पहल गर्नुभएको छ। अनि हामीले ती प्रधानमन्त्री भइसकेको व्यक्ति, सचिव भइसकेको व्यक्ति, उहाँहरू जोडिएको नेक्ससबाट उजागर भयो, के अरे उठान भएको अपराधको शैलीले ती मान्छेहरूले प्रधानमन्त्रीलाई हात लिन सक्ने मान्छेले पत्रकारहरूलाई
हात कसरी नल्याउला गर्छ।
एटेम्प त गर्छन् नि।
एउटा न्युज रुमको मात्रै होइन, एउटा मिडिया हाउसको चाहिँ नेतृत्व गर्नुहुन्छ होइन, एडिटोरियल उसमा बसेर जिम्मेवारीमा बसेर तपाईँले चाहिँ नि तपाईँ मातहतका पत्रकार साथीहरूलाई के भन्नुहुन्छ यो विषय र विधामा चाहिँ कहिलेकाहीँ कलम चलाउने, आफै पनि लेख्नुहुन्छ फेरि तपाईँ, त्यो मैले तपाईँले लेख्नु नभने होइन कि, तर तपाईँले गर्ने स्कुलिङ के हुन्छ यस्ता विषयहरूमा?
हजुर हो होइन, मैले त हाम्रो जस्तो हाम्रो न्युज रुममा हप्तामा एक दुई पटक हुने मिटिङमा के भन्छु भन्दाखेरि मेरो चाहिँ जस्तो जनताका घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा रोजगारी यी कुराहरू हामीले उठान गर्नुपर्छ। त्यो उठान गर्दाखेरि हामीलाई जतिसुकै च्यालेन्जेस आए पनि हामी अगाडि बढ्नुपर्छ है साथी हो भएर जहिले पनि मिटिङमा हामीले त्यो भन्ने बित्तिकै के हुन्छ भन्दा जनतालाई नै सामाजिक सोसियल रेस्पोन्सिबिलिटी थ्योरी हामी पत्रकारितामा सुशासनको कुरा त्यहीँ जोडिन्छ कि अहिले यहाँ भने जस्तो जनताले सेवा सुविधा पायो कि पाएको छैन त, जनताले सेवा सुविधा पायो भने त्यो सुशासन हो। एउटा दूरदराजको गाउँले जनता, एउटा रामबहादुर श्यामबहादुरले बिहान र बेलुकी खाने बेलामा उसलाई समस्या हुँदैन भने त्यो सुशासन हो कि। र उसले एउटा सामान्य जनता जो हस्पिटलमा जाँदाखेरि राम्रोसँग सस्तोमा उपचार पाउँछ भने that is good governance के। र एउटा जनताको छोरा जसले एउटा शिक्षा पढ्दाखेरि महँगो खर्च गर्नु पर्दैन होइन, सुलभमा चाहिँ स्वास्थ्य शिक्षा पढ्न के अरे स्वास्थ्य शिक्षा पाउँछ अथवा शिक्षा पाउँछ भने त्यहाँ सुशासन हो। जनताले रोजगारीको समस्या समाधान हुँदै गएर रोजगारी पाउँदै गयो भने, बजारमा मूल्य वृद्धि भएन भने होइन, दैनिक उपभोग्य वस्तुहरू उसले चाहिँ सहज रूपले पायो भने त्यो सुशासन हो कि। त्यस्ता कुराहरू छ कि छैन त भन्दा हामीले त हेर्छौँ नि त, हाम्रो नेपालमा त्यो त अत्यन्तै न्यून छ। हामी अत्यन्तै प्रताडित छौँ, हामी जनताहरू हरेक कुरामा प्रताडित छौँ, चाहे त्यहाँ स्वास्थ्यमा हेर्नुहोस्, शिक्षामा हेर्नुहोस्, रोजगारीको अवस्थामा वार्षिक 8 देखि 9 लाख जनसङ्ख्या हाम्रो चाहिँ भौतारिँदै गइरहेको छ। र अर्को एउटा मैले गम्भीर यहाँ चाहिँ एउटा उठान गर्न चाहन्छु सङ्गमजी, पछिल्लो समयमा मैले यो चाहिँ राजस्वको अलिकति अनुसन्धान गर्दै आएको छु। राजस्व क्षेत्र नेपालमा, राजस्व क्षेत्र जस्तो नेपालको टोटल बजेट चाहिँ लगभग 18 खरबको बजेट हाम्रो वार्षिक बजेट, यदि त्यसमा हाम्रो आन्तरिक स्रोतबाट हाम्रो लगभग 9-10 खर्ब चाहिँ आन्तरिक स्रोतबाट आउने हाम्रो लक्ष्य राखिएको छ र अरू ऋणहरू बाह्य ऋण र आन्तरिक ऋणबाट चाहिँ लगभग 7-8 खरब लिएर चाहिँ हाम्रो बजेटको पूर्ति गर्ने हाम्रो चाहिँ भनौँ न एक किसिमको फ्रेम हुँदै आएको छ। तर हाम्रो देशमा भएको यदि व्यापारिक प्रतिष्ठानहरू, व्यापारिक क्षेत्रहरूबाट भएको राजस्व छली रोक्ने हो भने त्यो हामीले कहीँबाट पनि लोन लिन पर्दैन रहेछ। त्यो मेरो अध्ययनको कुरा हो र अर्थ मन्त्रालयका मान्छेहरूसँग बुझ्दा पनि वार्षिक 7 देखि 8 खर्ब त राजस्व छली हुने रहेछ। त्यो भनेको के हो भन्दाखेरि त मुलुकलाई टाट पल्टाउने अवस्था हो नि त।
पत्रकार भएपछि हामीले सोसल डाइनामिजम पनि बुझ्नुपर्छ।
राज्य संरचना के हो, राज्य कसरी चल्छ भन्ने कुराहरू पनि बुझ्नुपर्छ। राज्यको पब्लिक रेस्पोन्सिबिलिटी के हो र पब्लिकले राज्यप्रति हेर्ने नजरिया कस्तो हुनुपर्छ भनेर पनि हेर्नुपर्छ। यसरी हेर्दा हामीले टप टु बटम र बटम टु टप हेर्नुपर्छ। माथि नीतिगत तह के हो र तल के हो, तल के हो र माथि के हो भन्ने तर्फबाट हेर्नुपर्छ। यसरी हेर्दै जाँदा अब हामीले तल्लो तहसँग रिसोर्स हुँदैन, अधिकार हुँदैन, त्यो एक हिसाबले त्यो प्यासिभ अवस्थामा हुन्छ। तर माथिल्लो तहलाई हामीले हेऱ्यौँ भने जसलाई नीतिगत तह भनेर हामी भन्छौँ, त्यो नीतिगत तह र नीतिगत तहमा बस्ने मान्छेहरू चाहिँ जिम्मेवार देखिएनन् हाम्रो कन्टेक्स्टमा कम्तीमा। किन हामीले देख्यौँ अब शरणार्थी काण्डमा को परे, मन्त्रीहरू नै परे, तपाईँको अब चाहिँ बालुवाटार काण्डमा को परे, उनीहरू नै परे। अब अस्ति भर्खर मैले एउटा केस हेर्दै थिएँ, एउटा गृह सचिव हुँदा उसले आफ्नो नागरिकता बनाएको छ, नागरिकता फेरेको छ भनेको हाम्रो नीतिगत तहमा जो बसे, एक्ज्याक्टली मैले त्यही भनेको, तिनवटा नागरिकता बनाएको छ, गृह सचिव हुँदा आफूले नागरिकता बनाएको छ,
तीनचोटि नागरिकताको फेरेको भनेर छ होइन? तर आम एउटा सामान्य नागरिकले त त्यो अप्रोचै गर्न सक्दैन होइन?
अप्रोचै गर्न सक्दैन किन उसँग रिसोर्स अधिकार सबै हुँदैन नि त। र सो त्यो नीतिगत तहमा बस्ने मान्छेहरू चाहिँ हाम्रो उनीहरूमा चाहिँ जिम्मेवारीको कमी देखियो।
जबसम्म हाम्रा राज्य संयन्त्रले प्रोएक्टिभली काम गर्दैन, अख्तियारको काम मात्रै हो भ्रष्टाचार नियन्त्रण। मेरो अहिले पनि अघि फेरि मैले फेरि पनि जोड्न चाहेँ, भ्रष्टाचार नियन्त्रण गर्ने काम अख्तियारको होइन, अख्तियारको अन्तिम विकल्प हो भ्रष्टाचार भनेको।
विकल्प हो भ्रष्टाचार भइसकेपछि।
भइसकेपछि त्यसलाई पाता कस्ने कुरा हो त्यो भनेको। तर यहाँ भइदियो के भने हामीले बुझ्ने भाषामा नागरिकले बुझ्नु पनि पर्छ यो कुरा। सरकारले प्रधानमन्त्री इमान्दार भइदिने हो भने, मन्त्री इमान्दार भइदिने हो भने, प्रशासक इमान्दार भइदिने हो भने अख्तियारमा जाने मुद्दाको चाम पनि घट्छ नि।
Prevention is better than cure भन्ने छ नि त, होइन? त्यसमा राज्यकै दायित्व हो। करप्सन कन्ट्रोल भनेको मुख्य दायित्व राज्यको हो र लिडिङ रोलमा रहेको चाहिँ कार्यपालिकामा रहेका चाहिँ प्रधानमन्त्री, होइन, मन्त्री, व्यवस्थापिकामा रहेका हाम्रो सभामुखहरू, न्यायपालिकामा रहनुभएका प्रधान न्यायाधीश, न्यायाधीशहरू सच्चिएर एउटा सदाचारमा बसेर, नैतिकतामा बसेर अगाडि बढ्नुभयो भने र जनताले पनि सधैँ खबरदारी गरेर नि, निजी क्षेत्र पनि सच्चिने, एक मौका पारेसम्म पोलिटिसियनलाई चाहिँ ब्युरोक्रेट्सलाई चाहिँ चारा हालिदिएको छ, होइन, अनि त्यसपछि लुट्न फेरि लुटे, त्यो गर्न पाइँदैन निजी क्षेत्रले पनि। हामी सम्मान गर्छौँ निजी क्षेत्रलाई, तर लुट्न पाइँदैन देश। उनीहरू पनि सच्चिनुपर्छ र यति भएको खण्डमा चाहिँ सुशासन कायम हुन्छ जस्तो लाग्छ।
तिनैजनाको यो महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन्छु मेरा तिनैजनालाई। नमस्कार।
धन्यवाद, धन्यवाद, धन्यवाद सङ्गमजी, हामीलाई पनि अवसर दिनुभयो त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रम सुशासन सवालमा पत्रकारको आँखामा सुशासन, पत्रकारिताको दृष्टिमा सुशासनको अवस्था र हाम्रा चुनौतीहरू, अवसरहरू र सन्दर्भहरू र समय सापेक्ष रूपमा हामीले गरिरहेका अभ्यासहरू के छन्, नेपाली मिडियाले कसरी सुशासन स्थापितमा भूमिका खेलिरहेको छ र कसको जिम्मेवारी र दायित्व के हो त सुशासन स्थापित गर्नमा भन्ने कोणबाट छलफल गऱ्यौँ। फेरि अर्को अङ्कमा नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।